हाम्रो पहिल्यै पूर्व योजनाहरू नेपाली कांग्रेसका उम्मेद्वार त्यहाँ प्यान्डल जितेको ठाउँ भएको हुनाले गर्दाखेरि हाम्रा प्राथमिकताका आधारमा काम गइरहेका छन्। प्राथमिकता आधारमा जति काम 2 वर्षमा गर्न सक्यौँ, अब रहेको काम केही नेपाली कांग्रेसको प्राथमिकता आधारमा हामी त्यसलाई मुख्य विषय बनाएर लैजाने जमर्को हामीले गरेका छौँ। हामी चुनावमा फोस्रा नारा लिएर जनताको अगाडि पनि जानेवाला छैनौँ, नपुग्ने कुरा पनि बोल्नेवाला छैनौँ। हामी कांग्रेस जे बोल्छ सत्य बोल्छ, जति गर्छ त्यति मात्रै बोल्छ। त्यसो भएको हुनाले यस स्यामशिलामा चुनाव जित्न नेपाली कांग्रेसलाई कुनै आपत्ति छैन भन्ने कुरा यहाँहरू समक्षमा जानकारी गराउँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।
प्रशस्ति छन्। किन भन्दाखेरि एक त हाम्रो स्यामशिलामा पहिलाकै निर्वाचनमा हाम्रो पदाधिकारीले गर्नुभएको हामीले घोषणापत्रमा अघि सारेका प्राप्त कुराहरू छन्। त्यो बिचमै चाहिँ नि हाम्रो वडा अध्यक्षजीको निधन भएको कारणले हाम्रा काम प्राथमिकता आधारमा तीव्र गतिमा अगाडि बढाइराखिएको छ। त्यही काम पुरा गर्नका लागि र उहाँको निधनले गर्दाखेरि अहिले हाम्रो निर्वाचन उपनिर्वाचन हुन गइरहेको छ। तर प्राथमिकताका आधारमा र हाम्रो पहिलेकै घोषणापत्रको आधारमा हामी सम्पन्न अब विद्युत, खानेपानी, बाटा र स्यामशिलाको चाहिँ नि नौवै टोललाई समानुपातिक ढङ्गले राजनीतिक पूर्वाग्रह रहित भएर हरेक क्षेत्रमा अभाव अनुरूप हामी काम गर्ने एजेन्डाहरू प्राथमिकता आधारमा लैजाने हाम्रो मुख्य कुरो त हाम्रो खानेपानी र बाटो नै हो मुख्य विषय। अहिले बाटो गोरेटो चाहिँ हाम्रो धुले रोड भनौँ न, त्यो साधारण पुगेको छ। तर अब हामीलाई मुख्य गरेर गाडी चढ्न र प्राप्तसितले उपभोग गर्नलाई चाहिँ बुद्ध चोक र एलम्बरै निस्किने पर्ने हुन्छ। अब अहिले पनि अब मरितरी बाइकहरू ओभानो पानी नपरेको टाइममा मात्रै गुडेर जान्छ र स्यामशिलाको समग्र विकास अहिले पनि विशेष गरेर खाने र पानी र बाटोकै अभावमा गुज्रेको छ र जनतासँग लाने हाम्रो एजेन्डा पनि त्यही हो, हामीले पुरा गर्नुपर्ने बाचा पनि त्यही छ। जनताका सामु जुन जुन वडामा, जुन जुन टोलमा, जुन जुन गाउँमा चाहिँ नि बाटो पुग्न सकेको छैन, बत्ती बल्न सकेको छैन, जहाँ खानेपानीको अभाव खड्किरहेको छ, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ र हाम्रो मुख्य एजेन्डै यही रहनेछ। अब मुख्य गरेर मेरो भनाइ चाहिँ पर्यटकीय क्षेत्रभन्दा पनि विशेष गरेर हामीसँग जनतासँग प्रत्यक्ष सरोकार रहेको विषय चाहिँ मेरो आफ्नो अनुभवमा विशेष गरेर खानेपानी प्लस बत्ती बाटो नै हो भन्ने मुख्य पहिलो कुरा त्यो नभई पर्यटक विकासमा चाहिँ कमै हो कि भन्ने लाग्छ मलाई चाहिँ। जनतासँग सधैँ उपभोग गर्ने चिज भनेको बत्ती, खानेपानी, बाटो नै हो भन्ने लाग्छ विशेष गरेर। जनता अहिले हाम्रो मार्गमा परेको पनि यही बुझ्नमा आउँछ। उहाँहरूलाई अब हामी यसो भन्छौँ नि, अब नेपाली कङ्ग्रेस पार्टी रोज्नुहोस् त हामीलाई मत दिनुहोस्, चाहिने सम्पूर्ण अब जिम्मेवारी यहाँका स्यामशिलावासी जनता भनेका चाहिने हाम्रा जनता हुन्। अब उम्मेदवारी रोज्नुहोस्, सही मान्छे ठान्नुहोस्, चाहिने मै उपयुक्त हो मलाई भन्दिनँ म, सही व्यक्तिको हो र त्यसको सँगसँगै अब आफूले सही निर्णय गरेर आफ्नो मताधिकार प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
के छ?
धन्यवाद।